छ्याङ्बा, यो कसरी फोर्छ?
के हो, पार्टी गरिरहेछ नि त नि।
यहाँनिर मोबाइल राखेर होइन। आमामामा।
यहाँ
के तरकारी बनाउनु भयो तपाईँले? तपाईँको टोपी खोलिदिनु त एकताल।
हेट।
खोलिदिनु न त, खोलिदिनु न एकताल। ल, बुढाले कपाल टक्लु भएछ अरे। अँ, ओइ, फर्सी खानु चाहिँ नहुने रे हो। खै कतिले त फर्सी खानु हुँदैन रे, कोहीले त्यो मह खानु हुँदैन रे, कोहीले त्यो मेवा खानु हुँदैन रे, खै के के भन्छ भन्छ यार। म झन् माछा मासु नखाने मान्छेले कसरी बच्चा पाउँछ होला यार। तपाईँ भेज हो रे? अँ त। गर्भवती महिलाहरू मेरो गेस्टमा आउन यार, कति महिना चलिरहेछ तपाईँहरूको, यसो बोलौँ। अँ, मिलन भन्ने मान्छेले बच्चा पाउनु लगाइरहेछ रे केटाले। केटीको नेम पनि हुन्छ मिलन हो र?
छोरीले पक्कै पनि बच्चा बोकेछ होला, त्यो भएर मेरो मुख तितो भएछ, मैच्याङ के अरे च्याम्बा भनेर त्यसो भन्दै थियो नि त।
पानी पनि बमिट हुन्छ आमा। मैले आज तिनचोटि बमिट गरिसकेँ बिहान, केही खाएन त्यही पनि।
ए, तपाईँ पनि गर्भवती हुनुहुन्छ। छ्याङ्बा, यो कसरी फोर्छ?
के?
यो मेरो बुढा यो।
नरिवल पानी सकाइसक्यो?
नरिवल पानी लगभग सक्यो होला त।
आम्बो, के हो, पार्टी गरिरहेछ नि त नि।
यहाँ हेर्नु न गाइसहरू, खानेकुरा पनि आमा चौरासी डेन्जर भने जस्तो। यहाँ हेर्नु न, यहाँनिर मोबाइल राखेर होइन। आमामामा।
यहाँ कैँची देखाइरहेछ नि यहाँ।
यहाँ हेर्नु न, यहाँ।
ओए,
यसपालि मजा छ हौ भाइ चाङ्बा।
यस देख्यो, कैँची देखिरहेछ नि।
यो सक्यो? ल, कति साह्रो सकेछ गफ गर्दा गर्दै अन्त।
यहाँ हेर, यसो नि, यता यस्तो च्यात्ने।
अहिले त नगर्नु।
यस्तो च्यातिदिने।
अँ।
अनि यस्तो फोड्ने मात्र है।
ल।
सजिलो छ। खाने कि नखाने? हँ? खाना।
नखाने। के तरकारी बनाउनु भयो तपाईँले?
मुसो र अनि त्यसपछि कौली, आलु, तर गुन्द्रुक मिसाएको छ।
यो नरिवल पानी नि जति खाँदा नि पुग्दैन। लिनु च्याङ्बा।
यो के गर्नु खाने?
तपाईँको टोपी खोलिदिनु त एकताल।
हेट।
खोलिदिनु न त।
सकेछ नि क्या? सकिसक्यो।
च्याङ्बा, टोपी खोलिदिनु न एकताल।
के खोल्नु अहिले तग्लो तग्लो।
खोलिदिनु न एकताल। ल, बुढाले कपाल काटेछ गाइजहरू। ल।
ल, खाना हुन्छ।
पानी धेरै खानुपर्छ यस्तो बेला रे। यस टक्लु भएछ अरे। अँ।
त्यसो भएछ।
मलाई खाना खाने मनै छैन भनेको च्याङ्बा।
के गर्नु मान्छे बिरामी मान्छे।
के खानु गाइजहरू यार?
मेटरको अचार खानु मिल्छ सोध्दा।
ओइ गाइजहरू, मेटरको त्यो मेटर हो, मेटर? मेटरको अचार खानु हुन्छ कि हुँदैन रे? कमेन्ट गर्नु त, हाम्रो दिदीहरूलाई थाहा होला।
के खान मिल्छ मिल्दैन?
तपाईँको फ्यामिलीलाई थाहा भयो रे। खान मन लागेको कुरा हुन्छ अरे, हुन्छ अरे। ओइ, फर्सी खानु चाहिँ नहुने रे हो।
खोइ।
गाली खाइरहेको थिएँ कि मैले। हुन्छ हुन्छ अरे, सब खाँदा हुन्छ अरे। खै कतिले त फर्सी खानु हुँदैन रे, कोहीले त्यो मह खानु हुँदैन रे, कोहीले त्यो मेवा खानु हुँदैन रे, खै के के भन्छ भन्छ यार। म त जे चिज खानु पनि डर लाग्छ यार। फर्स्ट टाइम बच्चाको आमा बन्दैछ फेरि होइन, केही खानेकुराहरू खानु नहुने कुराहरू खाएर के हुन्छ कि भन्ने डर हुँदो रहेछ हौ। मिल्छ खाना अरे। मलाई त कस्तो डर हुन्छ के कुरा भन्दाखेरि, न म माछा खान्छु न अन्डा खान्छु, यस्तो डर हुन्छ। मान्छेहरूले ग्राम ग्राम मासु खाँदा त कस्तो गाह्रो हुन्छ, कमजोर हुन्छ भन्छ। म झन् माछा मासु नखाने मान्छेले कसरी बच्चा पाउँछ होला यार, त्यसकै टेन्सन के अन्त। होइन छ नि होइन, मह खानु हुँदैन अरे, फर्सी मेवा खानु हुँदैन नि रे। ए ल, नयाँ कुरा सिक्यो। तपाईँ भेज हो रे? अँ त, घिउ खानु न रे यार, खान त खान्छ, खै त्यति साह्रो।
मेटलको हुन्छ यो।
हुन्छ रे।
मेटल त हुन्छ।
आउन यार कोही गर्भवती महिलाहरू मेरो गेस्टमा। गर्भवती महिलाहरू मेरो गेस्टमा आउन यार, कति महिना चलिरहेछ तपाईँहरूको, यसो बोलौँ। आयाले आयाले घरमा दिदीबहिनी अझ त्यो हुन्छ नि, आफ्नो दिदीबहिनीहरू भएन भने झन् कसलाई सेयर गरौँ के गरौँ हुन्छ है। मलाई लिनु न त अरे, म आउँछु रे। फेरि प्रेग्नेन्ट भएको मान्छे आऊ या। आयाले कसलाई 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 तानौँ म यहाँ? खै यार को को हो गर्भवतीहरू खै? म त को को हो यार छुटाउनै सकिरहेको छैन हौ। मेरो 4 महिना रे। ल कमेन्ट यति स्किप हुन्छ नि। अँ मिलन भन्ने मान्छेले बच्चा पाउनु लगाइरहेको छ रे केटाले। कि भुटाको आइडीबाट हो? खै यार यसो अनुहार हेर्दा त कस्तो राम्रो राम्रो फोटो छ, प्रेग्नेन्ट जस्तो त देख्दिनँ, कसलाई तानौँ हो म त कन्फ्युज भयो त गाइजहरू यार। केटीको नेम पनि हुन्छ मिलन हो र? को छ हो?
च्याम्बा छोरी।
हजुर नमस्ते।
नमस्ते। मैले छोरीलाई फलो गरेको, फलो ब्याक बल्ल दिनुभयो नि।
हजुर हजुर, welcome छ तपाईँलाई।
ल हेर परमेश्वरले कसरी मलाई तान्यो नि, मैले केही नभनिकन ल मेरो छोरीले मलाई तानिरोस् भनेको त नभन्दै तानिहाल्यो नि हौ।
है को कसलाई तानौँ तानौँ कन्फ्युज भयो नि। हेलो हेलो, नमस्ते।
अस्ति पोखरा रहेछ, पोखरा आउने बेला मलाई यस्तो भेट्न मन लागेको थियो, यसरी उसै नभएर नि त।
ए ए
मैले दिनदिनै आफ्नो युट्युब हेर्छु, युट्युब देखिनँ भने आज मैच्याङको युट्युब किन नहालेको होला भन्छु, दिनदिनै खोज्छु।
ए हो, धन्यवाद।
बाबा र मेरो के बाबाले चाहिँ उता के अरे रवि लामिछानेको, म चाहिँ मैच्याङको। दिनदिनै हो नि त हेर्ने। हिजो त उता इन्टरभ्यूको पो आइरहेको थियो त।
ए धन्यवाद।
ए छोरी कति हेर्छु नि मैले एउटा आफ्नो के अरे उसको भिडियो राखेर मैले एउटा भिडियो नि गरेको थिएँ नि त, यो टिकटकमा हालेको छु नि त छोरी मैले।
कन्फ्युज भयो हो र? धन्यवाद।
के अरे मङ्गिनीको के,
ए ए
मङ्गिनीको के अरे भिडियो टिभीबाट खिचेँ, यहाँनिर त्यहाँबाट मैले फुलहरू लिएको थियो, यहाँनिर मैले टिकटकमा राखेको छु नि त छोरी।
हजुर हजुर हजुर।
एकदम मनपर्छ मैले छोरीलाई, मेरो बेस्ट फ्रेन्ड।
धन्यवाद। अनि हाम्रो फेब्रुअरी के हो तपाईँको नाम?
के अरे बाबु? म गुरुङ हो बाबु।
तपाईँको त गुरुङ भयो, अनि उहाँ माथिको चाहिँ सिस्टरको?
अञ्जली हो, अञ्जली हो।
ए अञ्जलीजी हुनुहुन्छ। कहाँबाट हुनुहुन्छ तपाईँ? तपाईँ चाहिँ पोखराबाट भन्नुभयो आमा?
मनहरीबाट।
अँ बाबु, म पोखराबाट हो, बिरौटाबाट हो।
ए ए अनि हाम्रो अञ्जली कहाँबाट हुनुहुन्छ?
अब आउनु।
हेटौँडा मनहरीबाट हो।
ए म त खै को कसलाई तान्नु कन्फ्युज भयो। अनि खाना खानुभयो तपाईँहरूले?
अँ ल, हिजो थाहा छैन छोरी, खाएको छैन। हिजो मैले यहाँनिर अस्ति आफू मुस्ताङ जाँदाखेरि बिमार भएको थिएँ नि।
अँ त नि।
बिमार हुँदाखेरि मैले त्यतिखेरै शङ्का हानेको कि छोरीले पक्कै पनि बच्चा बोकेछ होला, त्यो भएर मेरो मुख तितो भएछ, मैच्याङ के अरे च्याम्बा भनेर त्यसो भन्दै थियो नि त। त्यो बेलामा पक्कै पनि छोरी पक्का छ ल छ भनेर
हजुर हजुर।
पानी कम भयो भने नि मुख तितो हुन्छ नि त।
मैले त्यस्तो।
अँ पानी त लास्टै कम भएको थियो नि मेरो, आजकल चाहिँ ठिक छ बरु।
त्यही त, यस्तो बेला झन् केही खान मन लाग्दैन।
अन्त नि अनि त्यति बेलै मैले शङ्का खाएको कि।
पानी खायो भने पानी पनि बमिट हुन्छ आमा। मैले आज 3 चोटि बमिट गरिसकेँ बिहान, केही खाएन त्यही पनि।
ए तपाईँ पनि गर्भवती हुनुहुन्छ? मार्न होला है।
अनि बोमिट त भएन नि छोरी।
के गर्नु है अब, आफ्नो त के भन्छ अरे यस्तो क्या आमा, आफ्नो त अब दिदीलाई आफ्नो त एउटा दिदी छ, त्यसलाई फोन गर भने नि त्यसको बच्चा हेरेर ऊ पनि कहाँ कहाँ कामको सिलसिलामा हिँडिरहेछ। अब गफ गर्ने कोही हुँदैन नि त त्यो टिकटकतिर आएर बसेको।
अँ त नि।
तपाईँ कति महिना भयो दिदी?
मेरो 1 महिना हुन होला।
ए भर्खर भर्खर त अब त हुँदैन, 1 महिना त हुँदैन, 2 महिना लागेपछि चाहिँ अलिक गाह्रो हुन्छ। 2 महिनादेखि 4 महिना 5 महिनासम्म गाह्रो हुन्छ कसैलाई।
मेरो 4 महिना भइसक्यो, त्यही पनि नन स्टप केही खानु अड्डिँदै अड्डिँदैन, बमिट भएको भए गर्छ। म त कहिलेकाहीँ हस्पिटलबाट दबाई मागेर खाइदिन्छु।
म त कहाँ आजदेखि झन् हिजो अस्तिदेखि अलिअलि भएको, आज त झन् त्यो अरू अरू त्यो चाउचाउहरू त्यस्तोहरू खानुभन्दा त्यो मकैको खोले हुन्छ नि,
अँ हो।
खोले चाहिँ खानुपर्छ अरे भनेर मेरो च्याङ्बाले मकैको खोले बनाएर दिएको, त्यो पनि सबै फ्याल्यो नि।
धेरै त चाउचाउ त्यो ड्राई फ्रुटहरू पनि खानु हुँदैन कि।
ए अँ, त्यस्तोहरू नखाउ छोरी, त्यस्तो।
खाँदैन।
नमस्ते है, नमस्ते
अनि त्यो झोल भएको चिजहरू हुन्छ नि, झोल भएको चिजहरू पनि धेरै खानु हुँदैन, साह्रो साह्रो चिज खानुपर्छ, अलिक बमिटहरू हुँदैन।
नमस्ते, हेलो।
मह नखानु, मेवा नखानु, तलतिर भनेको थिएँ नि त, कमेन्टमा छोडेको थिएँ नि त, मह नखानु मेवा नखानु भन्थ्यो नि, त्यो सही हो कि त्यो खानु हुँदैन।
लगाएको छैन त। ए
मलाई त छोरी पाउँछ रे।
गर्मी चिजहरू खानु हुँदैन के बाबु। ल ल, आफ्नो शरीरमा।
मेरो नि अब खोइ यो 20 गते 6 हप्ता हुन्छ के हो, 6 हप्तामा गर्नुपर्छ भन्थ्यो, फेरि 20 गते आउनु ल भन्छ, खै के अलि बुझेन मैले।
त नि टाढो रहेछ कि फेरि है।
अँ बोलाइ हस्पिटलबाट जहिले बोलाउनु हुन्छ तहिले जानुपर्छ है फेरि फेरि।
अँ, त्यसरी जानु।
अनि अहिले चाहिँ अब मेन भनेको च्याङ्बा यतैपट्टि हुनुहुन्छ।
अनि च्याम्बालाई अस्ति च्याम्बालाई फेरि गाडीले हानिदियो भनेको है, त्यो पनि हेरेको मैले। म त एउटै छोटो हुँदैन कि आफ्नो युट्युब त सबै हेर्छु।
अनि यस्तो बेलामा धेरै टेन्सन लिन नि हुँदैन, पुरा फ्रेस
अहिले पनि मैच्याङको युट्युब त सधैँ हेरेर बसिरहेको हुन्छ हौ।
अँ, टेन्सन लिनु हुँदैन है।
रुनु पनि हुँदैन, यस्तो कमजोर हुनु हुँदैन।
अँ, रुनु नि हुँदैन।
Hello hello hello.
Hello hello,
तर आफै
हेलो,
नमस्ते।
त्यस्तो म त
नमस्ते।
नमस्ते नमस्ते हजुर। आज खुसीको खबर सुनेको छ त यार।
मैले त अस्ति उसमा मुस्ताङ जाँदाखेरि नै हो मैले शङ्का खाएको। हिजो त्यो उस छोरीले आज चाहिँ खुसीको कुरा भन्दाखेरि पक्कै पनि त्यही होला भनेको थिएँ, नभन्दै त्यही नै रहेछ। अनि फेरि एउटा लभ स्टोरीको भिडियो राख्छु भन्नुहुन्छ, कहिल्यै राख्दैन कि छोरीले, कति यहाँ प्रतीक्षामा बसेको छु।
अब यति बिजी भएर नि हाम्रो बिचरा।
जोस छोरी पाउनुपर्छ है, छोरी पाउनुपर्छ मेरो लागि त।
छोरी पाएको राम्रो।
के अरे आमालाई माया गर्ने त छोरी नै हो है।
हो।
अनि पहिलो सन्तान छोरी भयो भने चाहिँ अब पछि उसले भाइहरूको रहर गरेपछि पाएको राम्रो हो।
अँ
छोरी मान्छे भनेको सानोदेखि मेहनती हुन्छ के, जाँगरिलो हुन्छ। मेरो दिदीको छोरी त्यस्तै कति 1-1.5 वर्षको छ, कति काम गर्छ, आमाले जे जे गर्यो त्यही गर्न खोज्छ,
अँ।
कस्तो कुरा जाने हुन्छ कि सानोदेखिबाट कस्तो कुरा गर्छ छोरी मान्छेहरूले,
कति ज्ञानी हुन्छ नि त छोरी।
छोरी तिमीले मलाई फलो ब्याक दिइहाल त बाबु, त्यो उसमा युट्युबमा, ए के अरे उसमा के यो के अरे टिकटकको।
मम्मीको कुराहरूलाई कति धेरै बुझ्ने हुन्छ कि।
पहिलो दिइसक्यो आमा, पहिलो सन्तान जे भयो नि हुन्छ अरे, जे सबै भगवान्को लीला हो भन्ने बस्नु भैया।
ए अँ। अनि के अरे मैले डेली हेर्छु है छोरी, आफ्नो जे सब कुरा आफूले त्यो मैले डेली एउटा भाग छोटाउँदिनँ मैले।
राम्रो होस् राम्रो।
धन्यवाद।